पहिरोले के के गर्यो नराम्रो, कता कता पहिरो गयो।
ए पछि म नि त्यही हेर्न ल, त्यो चाहिँ हेरौँ न आमा।
पहिरो आएर त्यो।
यतै। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लग। सुरु गर्न जाँदैछु मेरो दिनको कहानी। मैले भ्लगहरू बनाएर अपलोड गरेको पनि होइन एक वर्ष भइसक्यो। च्यानलमा जोडिनु भएको होइन सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै सुधार गर्नुपर्ने छ भ्लगतिर पनि होइन, क्यामेरा क्वालिटीदेखि लिएर धेरै कुरो सुधार गर्नुपर्ने छ। केही छैन, बिस्तारै हुन्छ। अनि तल मर्स्याङ्दी खतरा बढेको छ भन्ने सुनेको थिएँ होइन, ग्राउन्डै छुएको छ अरे, हेरौँ बढेको छ कि छैन। अहिले त पानी नि रोक्यो, अघि त पानी परेको थियो, खोला घटिसकेको रहेछ भने चाहिँ झ्याउ हुन्छ होइन। टाउको धोएर निस्केको म चाहिँ, कपाल कस्तो बिग्रेको छ भने। यो फुच्चे खोलाहरू त डेन्जर बढ्छ भने फुच्चे खोलाहरू पनि बढ्यो बढ्यो हुन्छ क्या बेला बेला त। मेरो कति चप्पल पकाइसक्यो भने सानो खोलाहरूले। पुल बनेदेखि चाहिँ अलि राम्रो भएको छ होइन। यो पुल नभएको भए अहिले पनि कति सानोको चप्पलहरू पकाएर हुन्थ्यो। नराम्रो देख्यो, नराम्रो होइन, राम्रै देखेको छ, क्यामेरा क्वालिटीले गर्दा हो।
ठुलो भएको थियो नि, अलि घट्यो।
ठुलै भयो थियो, यो ग्राउन्डै छुएको थियो र
यहाँ जालीसम्म आएको।
खोला चाहिँ खासै बढेको थिएन अरे, यो जालीसम्म मात्र आएको थियो अरे। काकाले कसले चाहिँ गफ हान्दैछ, दामी देखेको छ बादल कुहिरोहरू। खोला बढेको भनेको यति मात्र हो। यो कालो ढुङ्गा कत्रो ठुलो थियो, फुटाएको छ कालो ढुङ्गा चाहिँ हात्थ्यो होइन। अनि यो ढुङ्गै पुर्ने गरी बढ्छ खोला चाहिँ। आकाशमा बादल होइन, आकाशमा बादल, धरतीमा भुस जस्तो धुलोहरू, यो हो बाढी पहिरोको समय। अब म चाहिँ अब होइन यसो लाएर गाँतीसम्म पुग्छु, गाँतीसम्म चाहिँ पुग्दिनँ, गाँतीको हात बाटोसम्म पुग्छु होइन, किनभने एकदम टाइम लाग्छ हिँड्नको लागि चाहिँ। लास्ट गल्छ, हात्ती बाटोसम्म जान्छु अनि हेरौँ पहिरो गएको छ कि छैन। एकजना साथी खोज्नु पर्ला अब सँगै हिँड्नको लागि गाँतीसम्म। अनि साथी भेटाएन भने चाहिँ म एक्लै गइदिन्छु। गाँती जानेहरू काका मसँग यसो पहिरोहरू गएको छ कि छैन हेर्नलाई नजाने?
मैले त काम पऱ्यो।
ए ल ल, काका चाहिँ अहिले व्यस्त हुनुहुन्छ होइन। त्यहाँ मिठो देखेको क्या, यस्तो दामी लाग्छ यस्तो कुहिरोहरू होइन, गोपाल लाग्छ गोपाल। म खासमा अघि लाइभ बसौँ भनेर सोचिरहेको थिएँ, तर टाटै छैन मसँग। कसम भने यस्तो बादलहरू देखेपछि चाहिँ मलाई केही नि गर्न मन लाग्दैन, यत्तिकै खिच्दै बस्न मन लाग्छ यस्तो बादलहरू। काली आइज आइज, काली नि मान्न मसँग जान, को चाहिँ मान्छ त मसँग जानलाई, एक्लै नै हुन्छ जस्तो छ म। अब एउटा गीत गाउँछु म अब यो सिनहरू देखाएर। सपनों के बिन आँखों में जैसे कि मत कोई ना, बस हूँ मैं तेरे बिन, ना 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 ना।
महिलाहरू।
हजुर कता गयो थाहा भएन? तपाईँलाई खिचै बाजे मैले। ढाकाटोमा नेपालको झन्डा रहेछ बाजे। बाटो चाहिँ कस्तो राम्रो बनाएको रहेछ अहिले, झारहरू सब फाडेर हिँड्नलाई नि एकदम ठिक भयो, नत्र त आमा सर्प जस्तो लाग्ने नि होइन बाटोमा हिँड्यो। फुपू चाहिँ काठमाडौँ जानु भएछ होइन, अनि यहाँ चाहिँ बोजू हुनुहुँदो रहेछ। अनि मैले चाहिँ बोजूलाई तेल छ भनेर सोध्नलाई बोलाएको। तेल छ बोजू?
के तेल?
यो टाउकोमा कपालमा लगाउने तेल छैन?
छैन नि त। छैन।
त्यो उस भए नि हुन्छ, तरकारीतिर हाल्ने तेल भए नि हुन्छ। छ? थोरै दिनु न, थोरै लाउँछु है। ल अब बोजूले तेल ल्याएर आउनुहुन्छ मलाई।
कहाँ जाने?
यसो पहिरो गएको छ कि छैन त ल बोजू?
ए, कहाँको पहिरो हेर्ने?
उता बाटो।
पहिरोले के के गर्यो नराम्रो, कता कता पहिरो गयो।
खै बोजू म नि त्यही हेर्न ल हो। हिजो बेसी सर गएको थियो बोजू राति राति होइन, अनि त्यता खरखरीतिर चाहिँ बाटो नै बिग्रिएको रहेछ पहिरोले गर्दा कि।
ए, पहिरोले गर्दा बाटो बिग्रियो।
अनि यता माथितिर नि के भएको छ कि भनेर यसो हेर्नलाई।
माथि पहिरो हेर्नु जानुहुन्छ?
हजुर।
ल।
यत्तिकै जाने अनि फर्किहाल्ने।
पहिरो गयो कि राम्रै छ हेर्नु जानुहुन्छ?
हजुर।
ल ल।
कि तपाईँ पनि जाने बोजू?
कहाँ जाने म?
पहिरो हेर्न जाउँ जाने हो बोजू।
मोटरसाइकल मिलाइ मात्रै नि बोजू।
छैन नि त बोजू, फेरि तपाईँ त खानाहरू बनाउनु पर्छ होला है।
हिँड्नु सक्दैन।
ल बोजू गएकै बोजू। तेल लाएर निस्किसक्यो म चाहिँ होइन। यहाँनिर बाटोतिर पहिरो गएको छ कि छैन, सकेसम्म त नगएकै राम्रो होइन। पुल एकदम हल्लिरहेछ यार, पारीतिर वारीतिर जताततै पहिरो छ भनेर हेर्दै हिँड्नु। पारीतिर हल्का पहिरो गएको रहेछ है, देख्न सक्नुहुन्छ। मर्स्याङ्दीको चिसो बाफले हानिरहेको छ, त्यहाँ मजा आउने कपालले हल्लाएको छ होइन, हावाले हल्लाएको छ, हावाले उडाएको छ कपाल मेरो। दामी।
म त चिसो बाफले हान्नु त्यो चाहिँ हेरौँ न आमा, भयङ्कर बढेको छ खोला, भयङ्कर। पहिरो गएको छ कि छैन हेर आएको म चाहिँ होइन, तर सिनहरू हेर आएको जस्तो भएको छ कि कस्तो दामी लागिरहेछ मलाई चाहिँ मर्स्याङ्दी खोलाहरू होइन। हेर्ने बेला कस्तो राम्रो हुन्छ, तर यसले थुप्रै तबाहीहरू पनि मचाइरहेको हुन्छ होइन। कतिजनाको प्रपर्टीहरू ध्वस्त पारिसक्यो ल मर्स्याङ्दीले, मर्स्याङ्दीले मात्रै होइन थुप्रै खोलाहरूले। यता त क्या राम्रो छ नि आमा, यहाँ बसिरहनु जस्तो लागेको छ मलाई चाहिँ है, त्यत्तिको लेभलमा राम्रो छ क्या मर्स्याङ्दी खोला यत्रो ठुलो छ होइन, तर पनि म चाहिँ हालिदिउँ पौडी खेलिदिउँ क्या जस्तो थरथर आइरहेको थियो मलाई। अब एकछिन यस्तै बाटो चाहिँ खोलाको सानो आउँदैन कि अब घरहरू छ अब यता माथि होइन, थुप्रै हिँड्नुपर्छ अझ होइन। खुट्टा गलिसक्यो मेरो यत्तिकै नि बाढी हेरी रहर कहाँबाट आयो मेरो रहर भन्दा नि रहर चाहिँ होइन, जे होस् बाढी आएको छ कि छैन होइन। यसो लगाएर खासमा चाहिँ सुरुमा चाहिँ खोला देखाउँछु भनेर थर्स आएको थियो, अनि त्यसपछि बिस्तारै बिस्तारै बाढी पहिरोहरू पनि गएको छ कि होइन, बाढी पहिरोहरू देखाउँछु भन्ने थर्स पनि आयो, देखाउँछु हेर्छु भन्ने क्या। एकजना मान्छे बाटोमा भेट भयो भने म एकजना उहाँलाई नै सोध्छु के कस्तो छ बाटो, अनि त्यसपछि सकिन्छ अनि म घर फर्किन्छु। हल्का फुल्का प्लास्टिकको फोहोरहरू रहेछ, तर एकदम सफा छ यो बस्ती चाहिँ हिँड्नको लागि। यहाँसम्ममा चाहिँ बाटोको अवस्था राम्रो छ, त्यति खोलाले होइन असर पारेको छैन। अनि म चाहिँ अब यहीँबाट घर फर्किन्छु, किनभने म गलिसक्यो खुट्टा मेरो अझै होइन। जान त हुन्छ तर फेरि फर्किनुपर्छ है। फर्किने बेला टक्क लाएर बाइकमा भएको भए अलिक आनन्द थियो, तर के भने बाइक छैन, खुट्टाले हिँड्न जानुपर्छ। माथितिर पनि राम्रै छ होला, बाढी पहिरो गएको नहोस् होइन, त्यही होप गरेर घर फर्किन्छु म चाहिँ। अब केटा हो म मर्स्याङ्दीमा ट्याप हानिदिउँ, ट्याप हानिदिउँ केटा हो, ट्याप हानिदिउँ। मेरो इन्स्टिङले चाहिँ के भनेको छ भने होइन, म यहाँ मर्स्याङ्दीमा हालेँ नि म बाँच्छ भनेको छ कि। हानिदिउँ केटा हो ट्याप हानिदिउँ क्या हो। म चाहिँ मर्स्याङ्दी खोलामा ट्याप हानेको थिएँ होइन, अनि आँखा खुल्लै हेरेको चाहिँ बहिनीको घरमा पुगेको छु म त।
म आज त हस्पिटल गएको।
कता?
हस्पिटल मर्स्याङ
खुदीमा? खुदीमा?
होइन, यहाँ त्यो उमा के बेसरको।
ए माथि बेसी सरतिर बाजेसँग कि?
अँ। अँ, बाजेसँग गएको चेकअपमा।
अँ।
ब्लड टेस्ट गर्न गएको, 2 घन्टा भनेको 4 घन्टा कुर्यो। अनि निदायो त्यहीँ 1 घन्टा त।
अहिले कता हुनुहुन्छ त बाजे?
यही कोठामा हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ।
अनि बाटोतिर क्या बहिनी पहिरो गएको रहेछ कि नरहेछ तिमीले नोटिस गरी गरेन?
हजुर। बाटो त जस्ताको तस्तै छ, धेरै पहिरो त गएको छैन, धेरै पानी त परेन आज त, हिजो अस्तिको कम्पेरिजनमा त।
पहिरो खरखरीतिर देखेन? खुदीतिर नि गएको छैन है?
अह।
योपालि चाहिँ अलिक राम्रो भएको छ, मतलब संरक्षण भनौँ न है, नत्र परारीतिर डेन्जर पहिरो आउँथ्यो नि बहिनी है यो बेलातिर के। योपालि चाहिँ अलिक सुधार भएको छ होइन?
असारको 1 गते आएको थियो अस्ति नै त पहिरो आएर त्यो ऊ त्यो भुलभुलेको ग्राउन्डमा पुरै पानी आयो नि त होला।
यतै त्यो त पहिला भयो त।
तर इन्डियाको मनालीतिर त त्यही सुतिरहेको मान्छेहरू त्यो घरमै बगाएर लग्यो। यहाँतिर अलि आएको छैन, नआउला, नआएकै राम्रो।
नआएको। यो पहिरोले चाहिँ मान्छेलाई मात्रै होइन बहिनी, मान्छेहरू सपनालाई नि ध्वस्त पार्छ अरे कि। अहिले चाहिँ होमवर्क सिकाउँदैछ कुसुम बहिनी होइन।
अँ।
ए प्रैना बहिनी त कति नै बोल्दैन है।
लजालु छिन्, इन्ट्रोभर्ट।
कुसुमलाई चाहिँ फेरि थर्काउँछ है, तिमीलाई थर्काउँछ थर्काउँछ भन त।
थर्काउनै पर्यो।
होइन तिमीलाई के, तिमीलाई कराउँछ है।
ए मलाई? अँ, उसलाई मन परेन भने हे हु गर्छ, झर्किन्छ।
प्रैना बहिनी लुक्यो, हेर न लुक्यो पर्दा पछाडि।
त्यस्तै हो के
म चाहिँ यस्तो छ कि छैन बहिनी भन त ल।
छैन, इन्ट्रोभर्ट त इन्ट्रोभर्टै हो, तर चाहिने कुरोमा त बोल्नुहुन्छ नि।
बहिनी जति इन्ट्रोभर्ट चाहिँ छैन म। के हो
अँ अँ, बहिनी त अर्का इन्ट्रोभर्ट पनि इन्ट्रोभर्ट परिहाल्यो नि।
बहिनी, म झन् बहिनीभन्दा बढी इन्ट्रोभर्ट छ होला त।
छैन, तपाईँ त बोल्ने त चाहिन्छ नि त, कामहरू गरेर हुन्छ, चाहिने आवश्यकता बोलेर हुन्छ। उ त्यो त
मान्छे बहिनी जतिको चाहिँ छैन,
आफ्नै मान्छेसँग त बोल्दैन।
तर म पहिला थियो, अहिले चाहिँ इम्प्रुभ भएको भन्दा नि मिल्छ होला मलाई चाहिँ।
यो गर।
के के हो,
अँ हो।
तर इन्ट्रोभर्ट चाहिँ म नि वाइल्ड इन्ट्रोभर्ट, फेरि बोल्ने मान्छेहरूसँग चाहिँ बोल्छु म। पछि बहिनी नि ठुलो भएपछि सायद बोल्छ होला होइन, बोल्नुपर्ने मान्छेहरूसँग। धरतीलाई माया गरौँ। यस्टरडेको सम्झनाहरू कहिलेकाहीँ दुःखद पनि हुन्छ। आजको लागि चाहिँ यति नै। Thanks for watching.
कस्तो कुकुरहरू चाहिँ यति राम्रो मलाई पछ्याएर गएको छ। थाहा नजाने मम। खन्दाम।